सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका वडा नम्बर 1 तेल्लुक भन्ने ठाउँमा डरलाग्दो घटना घटिरहेको छ। निर्घात रूपमा कुटपिट गरिएको देखिएको छ। घटनास्थलमा गएर देखाइरहेका छौँ। बोक्सीको आरोपमा कुटपिट गरिएको रहेछ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिरामीको यो अवस्थामा देखिरहेका छौँ। दर्शकवृन्द, हामी अहिले सङ्खुवासभा जिल्लाको मुडे शनिसरे भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ एउटा बहिनीलाई बोक्सी भनी एउटा धामीले कुटपिट गरिएको छ। बहिनी चाहिँ निकै बिरामी हुनुहुन्छ। बहिनीलाई उहाँको आफन्तहरूले अस्पताल लैजाने कुरा हुँदैछ र त्यो धामीलाई चाहिँ बसमा चैनपुर जिल्ला प्रहरी कार्यालय लैजाँदै हुनुहुन्छ।
देखिन त्यही भएर दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ, यो चाहिँ अहिले हामी सङ्खुवासभा जिल्लाको चाहिँ यो मुडे संसारे बजारमा छौँ, जहाँ चाहिँ एकजना धामीले एउटा बहिनीलाई यो बोक्सी हो भनेर कुटपिट गरेको छ। बहिनी लगभग 3-4 दिन भयो सिकिस्त बिरामी छ। उहाँलाई उपचारको लागि अस्पताल लिएर जाने कुरा भइरहेको छ उहाँको आफन्तहरूसँग। र प्रहरी एकजना सर चाहिँ यहाँ बाइकमा हुनुहुन्छ भने एकजना चाहिँ बसभित्रै बसिराख्नु भएको छ होइन, उहाँलाई चाहिँ लिएर जाने कुरा छ।
खै माथि माथि हेर्नु त। ए
तातो तेल।
होइन, खुकुरीले यसको धारले पनि खुकुरीले के यस्तो यस्तो गरेको थियो अरे त्यो बहिनी? पागल बनाइछ भने कुटेर थोरै कुटेको छ त नि।
पाला थियो र मात्रै म बाँचेको।
दह्रो कुट्यो होला नि।
दह्रै कुटेको।
आमाले पनि कुटेको अरे अनुकाको
आमाले कुट्यो बिहान।
जस्तो मान्छे पहिला कस्तो राम्रो गरी खाएको थियो त्यस्तै बनाइदिनु पर्यो, होइन भने त अब त्यो मान्छे त्यस्तै बनाइदिनु पर्यो।
यो धामी राखेको अनुसार होइन, यो कुटपिट चाहिँ त्यो देउरानीले नै योजना मिलाउनु पर्छ। यो सबै योजना
हुन्छ।
तपाईँहरू चाहिँ भान्जी भनौँ न, उहाँ पुरानो गाउँ। पुरानो गाउँ हो माइती चाहिँ। गुम्बाको छ्यामाको, ए छ्यामाकै छोरी आमाको।
अन्त
भने नि हौ।
सबै कुरामा यत्रो यत्रो छाप पर्छ।
गुम्बाको मामाको छोरी भनौँ।
पुलिस गयो पक्रिनु?
होइन, हामीले नै पकेर ल्याएर उहाँ घरमा ल्याएर अनि त्यहाँदेखि सबै व्यवस्था गरेर ल्याएर।
ए पुलिसले ल्यायो त मान्छेलाई?
ल्याइसकेको। अरू त आइहाल्छ नि।
आउनु पर्यो नि त।
फोन गर्दा बोलाउँदा आउनु भने पुलिस पठाउनु।
अन्त
छँदा खाँदाको जेन यसो गरिदिनु बाजियालाई त नि चिरेर नुनचुक लाउनु पर्ने बाजिया।
लाउनु पर्ने।
बिरामीले के गर्यो हो त तपाईँले पनि देखेका त बताइदिनु पर्यो नि त। यस्तो यस्तो गरे, फलानाले यस्तो गरे भनेर भन्नु पर्यो नि त। उसको निलै निल्छ, कसले कसले हात हाल्यो त्यो त बुढापाकाले ढाँट्नु भएन नि त, तपाईँहरूले त देख्नुभयो नि।
पर जान्छु।
होइन, यसो नि सोच्नु, तपाईँले त जान्नु भएन कि, तर तपाईँकै घरमा भएको कुरा अब अर्को कुरा चाहिँ जुन मुख्य बिरामीलाई चाहिँ उपचार नभएर यो अर्को उसको भाउजूलाई चाहिँ उल्टै उपचार हुनु भन्नेको कारण चाहिँ के हो? यो कसरी चाहिँ यो के भएको
त्यही त तिनीहरूले जान्दा।
यो चाहिँ पो अचम्मको कुरा छ।
यहाँ त अनि अनौठो छ नि त।
गरायो, कुन बिमारी थियो, अब घरको गार्जेनहरू उनीहरू छ नि त।
होइन, उनीहरू मात्रै नभन्नु, तपाईँले पनि जानेको हुनुपर्छ मेरो ख्यालमा, किनकि तपाईँको छोरी ज्वाइँ हो, तपाईँको घरमा आएको छ बिरामी, तपाईँले बोलाउनु भएको छ या।
अब कसले भन्ने त? तपाईँ घरमा आएपछि त तपाईँले नै बोलाउनु भयो, तपाईँले सहमति दिनुभयो।
होइन, मैले बोलाएको पनि होइन, मलाई जानकारी
होइन? होइन, हामीले चाहिँ त्यसरी देख्छौँ नि त।
तपाईँलाई नि घरमा छोरीहरूले भनेनन् त? कम्ती यसरी धामी ल्याउँदैछौँ राख्दैछौँ त भन्नुपर्ने नि छोरीले नि, तपाईँले भनेनन् होइन, सुनाएनन्?
भन्नु पर्थ्यो, म बिहान जान्छु परो उतातिर मिल पनि छ कि त्यहाँ बस्छु।
ए त्यो बेलुका धामी राख्दा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो?
थियो, थिएन त।
धामी राख्दा चाहिँ हुनुहुन्थ्यो? ए सुत्नुभयो त उनीहरूले त्यो धामी राखेको ठाउँमा हेर्नु भएन? ए
बिमारी कि
एकछिन छेलिने हो।
त्यसो त त्यो धामी राख्दाखेरि त्यहाँ बोजू हुनुहुन्थ्यो होला नि त, बोजूलाई ल्याउनु पर्थ्यो। अब कहाँ छोरी होला नि, छोरी त आउँछन् होला नि त। हो त्यो त्यहाँनिर त्यो बस्दाखेरि चाहिँ बताउनु पऱ्यो क्या, बिरामीले के गर्यो अनि धामीले के गर्यो भन्ने त बताउनु पऱ्यो नि, त्यो सोधी खोजी हुन्छ नि त, चौकीमा पनि त्यही हुने हो।
त्यहाँ मैले सबै हेरेको भए पो यिनीहरू यसो यसो गर्यो।
तपाईँ सुत्नुभएछ भने त देख्नु भएन कि, अब त्यहाँ देख्ने मान्छे त चाहिन्छ क्या त्यहाँनिर। अब तपाईँकै बुढी मान्छेले देखेको होला, अब छोरी त झन् अनिवार्य नै चाहिएको नि।
अब ऊ पनि सुत्यो कि के गर्यो अब थाहै भएन।
अनि थाहा नै भएन भने चाहिँ नि छोरी ज्वाइँको मात्रै खुसी भयो त घरमा।
घरका मान्छे सबै सुत्छन् र त्यही मात्रै दुईजना तिनजना मात्रै बसेर धामी बस्ने कुरो भएन नि त।
होइन, यस्तो पो त ऊ पनि सुत्यो भने थाहा हुन्छ त। अब के के गर्यो के गर्यो।
त्यो अनि तपाईँ होइन गार्जेन त, यसो बुझ्दाखेरि गार्जेन तपाईँ हो, अनि उनीहरू जे गरे गरून् भने तपाईँले गार्जेन भएर त्यत्तिकै वास्ता नगर्नु आफ्नो परिवारभित्र।
हामीले के वास्ता गर्नु त, उनीहरू चिन्ता मात्र गर्छ, उनीहरू चाहिँ घरको मान्छेहरू, हामीले
यो त अनौठो घटना भयो त नि।
त्यही त कुरा त खोइ यो
अनौठो घटना भयो
यहाँ त हिँडतिन त छैन, अब त्यसै छोड्दैन क्या चौकीले। अब पत्रकार आउँदैछन्, यो त हिँडतिन त छोड्दैन नि त। साह्रो बिरामी त यो अवस्थाको छ होइन, अनि कुटेको छ बिरामीको सबै शरीरभरि निलडाम छ।
यो त अनौठै घटना भयो नि त।
यहाँ हेरौँ है।
यो त जो कोही
अब लडेर भए नि जे गरेर भए पनि यो त गर्नुपर्ने हुन्छ नि त।
त्यही त चित्त।